नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिकमा र सामाजिकको हामी एकाइ नम्बर 10 अन्तर्गत जनसंख्या र वातावरणको अन्तरसम्बन्ध भन्ने पाठमा छौँ। एकदमै सजिलो यो पाठ। तपाईलाई सोध्यो भने क्वेसन कस्तो सोध्छ भने जनसंख्या र वातावरण बीच कस्तो सम्बन्ध रहेको छ अनि यो जनसंख्या वृद्धिको कारणले गर्दाखेरि वातावरणमा कस्तो प्रकारको प्रभाव परिराखेको छ र वातावरणलाई हामीले कसरी राम्रो बनाउन सक्छौँ, त्यसका उपायहरू के कस्ता हुन्, यस्तै क्वेसनहरू तपाईलाई सोध्ने हो है। सो मैले त्यहाँकै तपाईँलाई पोइन्टमा पनि लिएर आइदिएको छु। अब जनसंख्या र वातावरण बीच कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि नङ र मासुको जस्तो सम्बन्ध हुन्छ क्या, जसलाई हामी अनुन्याश्रित सम्बन्ध भनेर भन्छौँ। कसरी भन्दाखेरि यही वातावरणमा भएका कुराहरूलाई, यही वातावरणमा उपलब्ध भएका स्रोत र साधनहरूलाई खपत गरेर मान्छेको जीवन चलेको हो कि होइन भन्नुहोस् त। हामीले के खान्छौँ, के लाउँछौँ, के बनाउँछौँ, ती सम्पूर्ण कुराहरू वातावरणबाटै आएका हुन् कि होइनन्? हो नि। वातावरण भनेको के हो? हामी बस्ने हाम्रो वरपर जे जे कुराहरू छन् त्यो सबै के हो त? हाम्रो वातावरण हो। घर होला अथवा रुख जङ्गल वन बोट बिरुवाहरू होलान्, खानी खनिजहरू होलान्, माटो होला, पानी होला, हावा होला, यो सबै के हो? वातावरण हो। त वातावरण बिना त हाम्रो मान्छेको जीवन त कहिले चल्दै चल्दैन क्या। त्यही भएर वातावरण र जनसङ्ख्या बीच के हुन्छ भने एकदमै अनुन्याश्रित सम्बन्ध हुन्छ, नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। त्यही भएर वातावरणलाई संरक्षण गर्ने पनि हाम्रै हातमा हुन्छ र वातावरणलाई विनाश गर्ने पनि हाम्रै हातमा हुन्छ। त हामीले के गर्ने हो भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो है। त्यही मैले लेखिदिएको छु, वातावरणमै उपलब्ध हुने स्रोत र साधनको प्रयोग गरेर मानव जीवन चल्ने भएकाले जनसङ्ख्या र वातावरण बीच कस्तो हुन्छ सम्बन्ध? अनुन्याश्रित सम्बन्ध हुन्छ। त्यसैले वातावरण संरक्षण वा विनाश गर्ने पनि मानिसकै हातमा हुन्छ। अब वातावरण बीच र वातावरण र जनसङ्ख्याको बीचमा कस्तो सम्बन्ध हुन्छ भन्नुको मतलब के हो भने कस्तो प्रभाव पार्छ त जनसङ्ख्याले वातावरणमा कस्तो प्रभाव पार्छ त भन्ने कुरा तपाईलाई सोध्न सक्छ। त मैले ठ्याक्क पोइन्टमा लेखिदिएको छु। एउटा के हुन्छ भने स्रोत र साधनको अत्याधिक खपत, रिसोर्स डिप्लिसन भन्छौँ, भनेको वातावरणमा उपलब्ध भएका स्रोत र साधनहरूको के हुन्छ? अत्याधिक खपत हुन्छ। हाम्रो शुद्ध पानी, खाने पानीको खपत धेरै हुन्छ। अब खानी खनिजहरू छन् भने त्यो खानी खनिजहरू चाहिँ मान्छेले धेरै खपत गर्न थाल्छन्, रुख बोट बिरुवा दाउराहरू धेरै खपत गर्न थाल्छन्। त्यो स्रोत र साधनहरूको बिस्तारै गएर कमी हुँदै जान्छ अनि वातावरणमा नराम्रो प्रभाव पर्छ कि पर्दैन? पर्छ। एउटा अर्को छ अपशिष्ट उत्पादन। अब अपशिष्ट भनेको चाहिँ के भने वेस्ट जेनेरेसन होइन। अब धेरै जनसङ्ख्या भयो भने के हुन्छ, उनीहरूले धेरै फोहोर गर्छन् र धेरै फोहोर के हुन्छ वातावरणमा निस्किन्छ। अर्को वायु प्रदूषण। अब धेरै जनसङ्ख्या भइसकेपछि उनीहरूलाई चाहिने कुरा पनि धेरै हुन्छ अनि विभिन्न उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो अनि त्यतिले के गर्छ? वायु प्रदूषण गर्छ कि गर्दैन? गर्छ। त एयर पोल्युसन हुने भयो। शुद्ध पानीको अभाव, शुद्ध जुन पिउने पानी हुन्छ, पिउने पानीको अभाव। धेरै जनसङ्ख्या भइसकेपछि अब काठमाडौँमा हेर्नु न, यहाँ सबैले खाने पानीको सजिलोसँग सुविधा पाएकै छैनन्। काठमाडौँ, भक्तपुर, ललितपुर एरिया, यही उपत्यका एरियामै। अब अरूको त के कुरा गर्नुहुन्छ, हिमाली क्षेत्रमा अथवा भनौँ हाम्रो पहाडी क्षेत्रमा झन् एकदमै शुद्ध खानेपानीको के हुन्छ? अभाव हुन्छ। धेरै जनसङ्ख्या वृद्धि भयो भने यो समस्या आइपर्छ नै। अर्को जैविक विविधतामा ह्रास भनेको बायोडाइभर्सिटीमा लस। अब अहिले हामीले हेरिल्याउने हो भने जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि धेरै वन जङ्गलहरू काटिएका छन्। त्यसको कारणले गर्दाखेरि कति प्रकारका जीवजन्तुहरू र कति प्रकारका चाहिँ वनस्पतिहरू लोप भएर गइसके नि त। यो भनेको त हाम्रो सम्पत्ति, हाम्रो सम्पदा थियो। यसरी नै एक एक गरी बिस्तारै जीवजन्तुहरू र वनस्पतिहरू लोप हुँदै गयो भने त हाम्रो जैविक विविधता त रहँदैन, बायोडाइभर्सिटी त रहँदैन र अन्तिममा यसले के गर्छ? इकोसिस्टमलाई ह्याम्पर गर्छ क्या। र इकोसिस्टमलाई ह्याम्पर गर्यो भने मान्छेलाई पनि यसले गाह्रो बनाउँछ, जनसङ्ख्यालाई पनि यसले गाह्रो बनाउँछ है। यसरी तपाईँले सम्बन्ध स्थापना गर्ने हो। अर्को जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। त जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि के भइराखेको छ अहिले हेर्नुहोस् त, विभिन्न उद्योग धन्दा कल कारखानाहरू बनिराखेका छन्, गाडीहरू छन् जसले एकदमै धेरै धुवा निकाल्छन्, सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड जस्ता विभिन्न हानिकारक ग्यासहरू निकाल्छन्। त्यसको कारणले गर्दाखेरि अहिले जलवायु परिवर्तन भइराखेको छ। समयमा पानी पर्दैन, धान पाक्नुपर्ने बेलामा धान पाक्दैन, जति फल्नुपर्ने हो त्यति फल्दैन होइन। ग्लोबल वार्मिङ भइराखेको छ, संसार तातेको तातै छ, उहाँ सगरमाथा जस्ता हिमाली क्षेत्रहरू पग्लिराखेका छन्, समुद्र सतह बढिराखेका छन् अनि टापु राष्ट्रहरू डुबिराखेका छन्। उहाँ 2050सम्म त मालदिप्स भन्ने देशै हराउँछ अरे भनेर घोषणा पनि भइसकेको छ। त्यही जलवायु परिवर्तन पनि वातावरणमा भएको एकदम प्रतिकूल प्रभाव हो जुन चाहिँ जनसङ्ख्या वृद्धिले निम्ति आएको छ। त यस्तो खालको सम्बन्ध जनसङ्ख्या र वातावरणबीच रहेको छ है। प्रायःजसो राम्रो भन्दा पनि जनसङ्ख्याले चाहिँ नराम्रै प्रभाव ल्याएको छ क्या। मान्छे यो पृथ्वीमा आउनुभन्दा अगाडि वातावरण कति राम्रो थियो होइन त? त मान्छे आएपछि नै यो समस्या आएको हो नि त, होइन? त्यही भएर मान्छेले चाहिँ धेरै जसो राम्रो भन्दा नि नराम्रो कामै गरेको छ क्या वातावरणको लागि। अब त्यसो भए वातावरणीय समस्या समाधानका उपायहरू के कस्ता छन् त? कसरी उपाय समाधान गर्ने त भन्दा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। भनेको घर घरमा गाउँ गाउँमा चाहिँ ए वातावरणलाई तिमीहरूले धेरै खपत नगर न यार, धेरै काठ दाउरा चाहिन्छ भन्दैमा धेरै रुख बोट बिरुवा नकाट, त्यसले त हामीलाई नै ह्याम्पर गर्ने हो, हामीलाई नै नकारात्मक प्रभाव पार्ने हो भनेर सरकारले अथवा विभिन्न विद्यालयले अथवा समाजले चाहिँ यस्ता जनचेतनामूलक चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। अब स्कुलहरूमा पनि वातावरणको महत्त्व भनेर चाहिँ हाजिरी जवाफ प्रतियोगिता अथवा एसे राइटिङ होइन, स्पिच, त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। सडक नृत्यहरू गर्नु पर्यो होइन, मान्छेले हेर्छन्। अर्को वृक्षारोपण गर्नु पर्यो। बन्जर जमिन, खाली जमिनमा चाहिँ धेरैभन्दा धेरै रुख बोट बिरुवाहरू रोप्नु पर्यो। एफोरेस्टेसन भन्छ, एफोरेस्टेसन गर्नु पर्यो। किनकि धेरै रुख बोट बिरुवा भयो भने के हुन्छ, त्यहाँको वातावरण पनि एकदम शान्त, एकदम शान्त जस्तो लाग्छ र एकदम स्वच्छ, चिसो र शुद्ध हावा मान्छेले पाउँछन्। हावालाई पनि शुद्धिकरण गरिदिन्छ केले भन्दा रुख बोट बिरुवाले। त्यही भएर धेरैभन्दा धेरै रुख रोप्नु पर्यो। अनि उद्योग तथा कल कारखानाहरू मानव बस्तीबाट टाढा राख्नु पर्यो। उद्योग र कल कारखानाहरूले धेरै धुवाँ निकाल्छन् नि त, जसको कारणले गर्दाखेरि मान्छेको जीवनमा पनि नराम्रो असर पर्छ। यिनीहरूलाई टाढा राख्नु पर्यो। र टाढा मात्रै राखेर हुँदैन क्या, नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर जुन त्यहाँबाट हावाहरू निक्लिन्छ, धुवाँहरू, धुलोहरू निक्लिन्छ, त्यसलाई प्युरिफाई गर्नु पर्यो। अनि मात्रै प्युरिफाई गरेर वातावरणमा छोड्नु पर्यो है। अर्को व्यवस्थित सहरीकरणको विकास भनेको जुन हामी अर्बनाइजेसन गर्छौँ नि, अब जनसङ्ख्या वृद्धि भइसकेपछि मान्छेहरूलाई धेरै सेवा सुविधाहरू चाहिन्छ र सहर गाउँ पनि सहर बन्दैछ। तर सहर बन्दाखेरि चाहिँ अलि व्यवस्थित रूपमा सहर बन्नु पर्यो। जस्तो कि हाम्रो यो काठमाडौँ हेर्नुहोस् त, यो व्यवस्थित छैन कि, जामै जाम हुन्छ, जहाँ पनि धुवाँ धुलो। एकपल्टक त वर्ल्डको नम्बर 1 पोल्युटेड सिटी कुन हो भन्दाखेरि काठमाडौँ थियो। धन्न हाम्रो बालेन शाह यहाँका मेयर बनेर अलिअलि रोडहरूमा चाहिँ रुख बोट बिरुवाहरू लगाइराख्नु भएको छ, पार्किङ सेवा सुविधाहरू अझै उपलब्ध भइराखेको छ बिस्तारै बिस्तारै। तर पनि काठमाडौँ काठमाडौँ जस्तै पहिलेकै जस्तै जस्तै छ, अलि केही चेन्ज चाहिँ भएको छ। सो अलि राम्रो तरिकाले, व्यवस्थित तरिकाले के गर्नु पर्यो भने सहरीकरण गर्नु पर्यो। अब विकास गर्ने भनेको छ स्कुल अस्पतालहरू चाहिँ डाङ्गी डाङ जहाँ पाए त्यहीँ खोलेर हुँदैन नि त। जहाँ चाहिएको छ, जहाँ खोल्दाखेरि राम्रो हुन्छ, जहाँ वातावरणलाई पनि असर पर्दैन र मान्छेले पनि धेरै सेवा सुविधा पाउँछन्, त्यस्तो ठाउँमा बनाउनु पर्यो, व्यवस्थित हुनु पर्यो है। अर्को जनसम्पदाको संरक्षणमा पानी बिना त कुनै पनि जीव बाँच्दै बाँच्दैन होइन। अब कुनै जीव धेरै बाँच्ला, उठ धेरै बाँच्ला, तर मान्छेलाई त पानी चाहिन्छ नै, कुनै पनि जीवजन्तुलाई चाहिन्छ। त्यही भएर जलसम्पदाको के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। अब तपाईँले जति कुराहरू खानुहुन्छ कृषिबाटै त आउँछ, कृषिलाई पनि के चाहिन्छ, पानी चाहिन्छ। मानिलियो पानी नै छैन भने तपाईँ के गर्नुहुन्छ, कसरी कृषि उत्पादन हुन्छ र कसरी मान्छे बाँच्छ? बाँच्दै बाँच्दैन। त्यही भएर जलसम्पदाको हामीले के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। अर्को कुरा के हो भने पानीमा चाहिँ विभिन्न प्रकारका जीवजन्तुहरू पनि बस्छन् जसले इकोसिस्टमलाई ब्यालेन्स गरिराखेका हुन्छन्। अब जलसम्पदा नै नष्ट भयो अथवा धेरै पल्युटेड भयो भने के हुन्छ, ती जलमा भएका प्राणीहरू जीवजन्तुहरू मर्छन्। त्यसको कारणले गर्दाखेरि इकोसिस्टम पनि इम्ब्यालेन्स हुन्छ, जसले अन्तिममा असर त हामीलाई नै पुर्याउँछ। त्यही भएर वातावरण बिना हामी बाँच्न सक्दैनौँ। त्यस कारणले वातावरणलाई चाहिँ राम्रो बनाउने बाटोतिर चाहिँ हामी जानु पर्यो, न कि हामीले मङ्गल ग्रहतिर जाने प्लानिङ गर्ने होइन। यही पृथ्वीलाई चाहिँ राम्रो बनाउने, कसरी राम्रो बनाउन सकिन्छ त्यसमा चाहिँ हामी अघि बढ्नु पर्यो। किनकि हाम्रा पछि भविष्यका सन्ततिहरू यहीँ बाँच्ने हुन्। हुनसक्छ मार्समा पनि गएर बाँच्लान्, चन्द्रमा पनि गएर बाँच्लान्, तर यो त हाम्रो ठाउँ हो नि त होइन। त्यही भएर यसको जगेर्ना गर्ने चाहिँ हाम्रो परम कर्तव्य र परम दायित्व हो। यसलाई राम्रोसँग पालना गर्नुपर्दछ भन्दै म बिदा लिन्छु। हस्त, धन्यवाद।